So. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. I don't think so. No, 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 no. It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out.
सम्म परदेशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।
नमस्कार, म डिजी शर्मा, नेपाली भाषा साहित्यको पहिलो र एकमात्र अनलाइन दैनिक पत्रिका साहित्य पोस्टको फेसबुक पेजबाट यति बेला युएईको अबुधाबीबाट बोलिरहेको छु। सदाको शनिबार चाहिँ आज पनि कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जना लिएर हामी आइसकेका छौँ। हरेक शनिबार नेपाली समय राति 8 बजे प्रसारण हुँदै आएको कार्यक्रमको आज पनि हामी 90औं श्रृङ्खलामा छौँ, 90औं श्रृङ्खलाको बसाइमा छौँ। अग्रजलाई सम्मान, अनुजलाई प्रोत्साहन भन्ने मूल नाराका साथ कार्यक्रम प्रसारण हुँदै आएको छ र कार्यक्रमको आजको बसाइमा हामीसँग कवि धर्मेन्द्र नेम्बाङज्यू हुनुहुन्छ, ललितपुरबाट हामीसँग जोडिनु भएको छ। कार्यक्रममा हामी उहाँको लेखन यात्रासहित नेपाली कविता र साहित्यका विविध पाटोलाई आज हामी केलाउने कोसिस गर्नेछौँ। जहाँ जहाँबाट हेरिरहनु भएको छ तपाईँ सम्पूर्ण प्रियमनहरूलाई कार्यक्रमको आजको बसाइमा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला ताकि हामीलाई हौसला मिलिरहनेछ। साहित्य पोस्ट हरेक साहित्यिक सामग्रीका लागि यहाँहरूले भिजिट गर्न सक्नुहुनेछ www.sahityapost.com। त्यसै गरी हामीसँग अङ्ग्रेजी संस्करण पनि रहेको छ, www.english.sahityapost.com गएर सामग्रीहरू हेर्न सक्नुहुनेछ। साथसाथै आफ्ना लेख रचनाहरू पनि पठाउन सक्नुहुनेछ भन्दै अब भने म आजका पाहुना कवि धर्मेन्द्र नेम्बाङज्यूलाई स्क्रिनमा जोड्नुभन्दा पहिले उहाँको बारेमा तयार पारिएको छोटो भिडियो सामग्री रहेको छ, हामी त्यो प्रस्तुत गर्नेछौँ। त्यसपछि मात्रै उहाँलाई स्क्रिनमा जोड्नेछौँ र उहाँसँग कुराकानी गर्दै आजको बसाइलाई विशेष बनाउने कोसिस गर्नेछौँ। तबसम्मका लागि हाम्रो कार्यक्रम सेयर गर्दै गर्नुहोला। अहिलेलाई भने यो भिडियो सामग्री।
रंगवादी साहित्य अभियानका अभियन्ता तथा कवि धर्मेन्द्र नेम्बाङज्यू कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आजको 90औं श्रृङ्खलामा हामीसँग रहनुहुनेछ। पाँचथरमा जन्मनुभएका कवि नेम्बाङ पछिल्लो 3 दशकदेखि साहित्य लेखनमा सक्रिय हुनुहुन्छ। कवितासँगै कथा, उपन्यास, नाटक, साहित्यिक सिद्धान्त, राजनीतिक सिद्धान्त तथा अनुसन्धानात्मक लेखहरूमा उहाँको कलम चल्दै आएको छ। 50को दशकबाट लेखनमा होमिनुभएका कवि नेम्बाङका मैले बोल्दा देशको नक्सा हल्लिन्छ कविता संग्रह, उपन्यास रातो बाघ, सामान्य बहुरङ्गवाद, एउटा ट्राभलिङ फिलोसोफीको परिकल्पना, युवा विचार युवा नेपाल, आमूल परिवर्तनको एक अवधारणा लगायत कृति प्रकाशित छन्। थप केही कृतिहरू प्रकाशोन्मुख अवस्थामा रहेको उहाँले जानकारी गराउनुभयो। 2030 साल माघ 23 गते पाँचथरको पौवा सारतापमा उहाँको जन्म भएको थियो। माता तेजहाङमा थेवे र पिता कृष्ण विक्रम नेम्बाङका उहाँ साइलो सन्तान हुनुहुन्छ। उहाँले अंग्रेजी साहित्यमा स्नातकोत्तर तहसम्मको औपचारिक अध्ययन पूरा गर्नुभएको छ। कवि नेम्बाङ बीपी अध्ययन प्रतिष्ठान नेपालको केन्द्रीय अध्यक्ष हुनुहुन्छ। यसअघि उहाँले नेपाली लेखक संघको केन्द्रीय सदस्य भएर काम गरिसक्नु भएको छ। हाल ललितपुर बस्दै आउनुभएका कवि नेम्बाङ साहित्य लेखनसँगै कृषि पेसामा आबद्ध हुनुहुन्छ। विशेष रङ्गवाद, सामान्य रङ्गवाद हुँदै उहाँ हाल ट्राभलिङ फिलोसोफी साहित्यिक अभियानमा सक्रिय हुनुहुन्छ।
अभिव्यक्तिको माध्यम खोजी गर्दै जाँदा आफू साहित्य लेखनमा आइपुगेको बताउने रंगवादी कविका रूपमा परिचित यिनै कवि धर्मेन्द्र नेम्बाङज्यू आजको बसाइमा हामीसँग एक घण्टा रहनुहुनेछ। कार्यक्रममा हामी उहाँको लेखन यात्रा सहित नेपाली कविता र साहित्यका विविध पाटोलाई केलाउने कोसिस गर्नेछौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा उहाँप्रति हार्दिक आभार प्रकट गर्दछौँ। कार्यक्रम साहित्यवार्ता, स्रष्टा र सिर्जना, युएई तथा साहित्य पोस्ट, काठमाडौँ।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 90औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु र यहाँहरूले थाहा पाइसक्नु भएको छ आजको बसाइमा को पाहुना हुनुहुन्छ भनेर। ललितपुरबाट हामीसँग कवि धर्मेन्द्र नेम्बाङज्यू जोडिनु भएको छ। अब भने म उहाँलाई ढिलो नगरिकन स्क्रिनमा जोड्न चाहन्छु।
धन्यवाद, धन्यवाद डिजेजी।
सरलाई कार्यक्रम स्वागत सर।
धन्यवाद सरलाई, नमस्ते छ सबैलाई,
आराम हुनुहुन्छ सर?
आरामको सलाई।
सर्वप्रथम त हामी यहाँलाई विशेष हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो र हाम्रो कार्यक्रमले एक कदम भए पनि अगाडि बढाउन जुन मौका दिनुभएको छ, यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। र आजको बसाइमा हामी यहाँको कविता लेखन यात्रा, नेपाली कविताका विविध पाटो र यहाँको विशेष रूपमा जोडिएको रङ्गवादी जुन अभियान छ त्यो हामी विशेष चर्चा गर्नेछौँ। अब मैले सुरुमै जोड्न चाहेँ जस्तो यहाँलाई चाहिँ हामीले रङ्गवादी कविको रूपमा चाहिँ चिन्दै आएका छौँ र हामीले अघि भिडियोमा पनि सुरुवातमै त्यही भनेर बजायौँ। अब मैले सोध्न चाहेको कुरा चाहिँ यो रङ्गवादी कवि भनेको कस्तो कवि हो, त्यहाँबाट सुरु गरौँ सर।
यो चाहिँ वास्तवमा के हो भने एउटा लेखन प्रक्रिया अन्तर्गत भनौँ अथवा लेख्नको लागि भनौँ, केही दार्शनिक पक्षहरूमाथि छलफल र बहस गरौँ भन्ने एक किसिमको अभियान हो यो भनेको। केही यसका दार्शनिक पक्षहरू छन्, जस्तो दार्शनिक पक्षले कहाँ सम्बन्ध राख्छ भन्दा अब जीवनसँग सम्बन्ध राख्छ होइन, परिवर्तनसँग सम्बन्ध राख्छ, समाजसँग सम्बन्ध राख्छ। यो कुराहरूको चाहिँ एउटा व्याख्या, विवेचना, विश्लेषण पनि गरौँ। लेख्ने कुरा मात्र होइन, अब कविता लेख्ने कुरा मात्र होइन, उपन्यास कथा लेख्ने कुरा मात्र होइन कि यसको जीवनकै केही विशिष्ट पक्षहरूसँग सम्बन्धित दार्शनिक विवेचनाहरू पनि गरौँ भन्नको लागि हामीलाई एउटा ब्यानर चाहियो। त्यो दार्शनिक विवेचना चाहिँ बहुलतातर्फ फर्केको थियो। बहुलतातिर फर्केको त्यो विवेचनालाई अगाडि बढाउनको लागि चाहिँ एउटा ब्यानर चाहियो। त्यो ब्यानरमा चाहिँ हामीले हिजो तपाईँले भन्नुभएको विशेष रङ्गवाद भन्थ्यौँ, आज चाहिँ बहुल रङ्गवाद भनेर भनिन्छ। बहुलवादमा रङ्ग थपेर बहुल रङ्गवाद बनाइएको छ। यो भनेको चाहिँ दार्शनिक पक्ष, जीवनको पक्ष, समाजको पक्षको बहुलता, विभिन्नता, विभाजितता, यो कुराहरूतर्फ आकृष्ट भएको दार्शनिक पक्षको कुरा हो। अनि अब यो बुझाएर लेख्नको लागि अथवा यो कुरालाई स्ट्रेस दिएर प्राथमिकताका साथ उठाएर लेख्नको लागि कविता भनौँ, कथा भनौँ, उपन्यास भनौँ, समाजको चित्रण भनौँ, धरातलीय नेपालको धरातलीय यथार्थ भनौँ अथवा विश्वको धरातलीय यथार्थहरू भनौँ, बहुलतातर्फ आकृष्ट भएको, बहुलता उन्मुख भएको अथवा बहुलता देखिएको कला सिर्जना, साहित्य सिर्जना गरौँ, समाजको चिन्तनको त्यो पक्षको ढोकाहरू उघारिदिउँ होइन। अब कला साहित्य सिर्जनामा मात्रै यो कुराहरू रहने कुरा भएन, समाजको अन्य पक्षहरूमा पनि त्यही कुराहरूलाई मान्छेको स्वतन्त्रताहरू, समानता प्रतिको स्वतन्त्रताप्रतिको चाहना, समानताप्रतिको इच्छा होइन, स्वायत्तताहरू, समावेशिताहरू, सुन्दरताहरू, यी कुराहरूलाई पनि समाविष्ट गरेर जाउँ भन्नको लागि एउटा ब्यानर चाहियो। त्यो सजिलोको लागि अहिले हामी चाहिँ यसलाई बहुल रङ्गवाद भनेर बहुलता सहितको अथवा बहुल धेरैवटा वादहरू, बहुलवाद धेरैवटा वादहरू होइन, अथवा धेरैवटा विचारहरू एकसाथ जाने, बुझ्नुभयो? बहुल रङ्गवाद भनेको धेरैहरू विचारहरू एकसाथ जान सक्छ भन्ने चाहना, धेरैवटा वादहरू, विचारधाराहरू, सिद्धान्तहरू एकसाथ अगाडि बढ्छ भन्ने चेतना, चिन्तन होइन, सँगसँगै जान सक्छ भन्ने नीति, धेरैवटा सिद्धान्तहरू एकसाथ जान सक्छ भन्ने नीति, बुझ्नुभयो? बहुलता हो, त्यसकारण एउटा मात्रै सिद्धान्त होइन, धेरैवटा सिद्धान्त, धेरैवटा नीति, धेरैवटा विचारधारा चाहिँ एकसाथ जान सक्छ भन्ने ब्यानरको नाम बोक्नलाई चाहिँ हामीले पछिल्लो दिनमा चाहिँ यसलाई बहुल रङ्गवाद नै बनायौँ। भनेको धेरैवटा वाद, धेरैवटा रङ्ग, धेरैवटा विचार, संसारको बहुलता होइन, अथवा स्वतन्त्रता भन्नुहोस्, समानता भन्नुहोस्, समावेशिता भन्नुहोस्, सुन्दरता भन्नुहोस्, स्वायत्तता भन्नुहोस्, यिनीहरूलाई इङ्गित गर्ने, यिनीहरूलाई बोक्ने, यो भनेको चाहिँ बहुल रङ्गवाद भनेको चाहिँ एउटा मानौँ धेरैवटा सिद्धान्त राखिएको भाँडा जस्तो मान्नुहोस्, धेरैवटा विचारहरू राखिएको भाँडा, त्यो भाँडाको नाम, त्यो भाँडामा साधनमा जे कुरा थुपारेर राख्नु भएको छ त्यो भाँडाको नाम चाहिँ बहुल रङ्गवाद हो।
यो तपाईँहरूले ट्राभलिङ फिलोसफी पनि भन्दै आउनुभएको छ, त्यो पनि त्यही भित्र पर्छ कि अथवा के हो यो ट्राभलिङ फिलोसफी चाहिँ?
यो ट्राभलिङ फिलोसफी भनेको तपाईँले एउटा सही कुरा बताउनुभयो। यो भनेको चाहिँ तर हामीले दर्शनको त कुरा गर्यौँ, सिद्धान्त विचारधाराहरूको त कुरा गर्यौँ, तर त्यो चाहिँ एकदमै सिद्धान्तको लागि सिद्धान्त, विचारको लागि विचार मात्रै होइन, दर्शनको लागि दर्शन मात्रै होइन। यो चाहिँ पर्यटकीय छ, जीवनमा पनि आउँछ, जीवनमा पनि त्यो दर्शन आइरहेको छ, समाजमा पनि त्यो दर्शन पुगिरहेको छ, राजनीति शास्त्रमा पनि त्यो पुगिरहेको छ, अर्थशास्त्रमा पनि त्यसले व्याख्या गरिरहेको छ, त्यसले छोइरहेको छ। यो चाहिँ त्यो किसिमको पर्यटकीय छ। त्यो कवितामा पनि छ, कथामा पनि छ, त्यो उपन्यासमा पनि छ, त्यो चाहिँ पर्यटकीय छ भन्नको लागि, त्यो पर्यटकीय दर्शनको कुरा गर्नको लागि चाहिँ यो ट्राभलिङ फिलोसफी भनियो यसलाई। यो चाहिँ हार्डकोर फिलोसफी मात्र होइन कि यो दर्शन शास्त्रको कुरा गरेर दर्शन शास्त्रमा मात्रै रहने, रम्ने, त्यहाँ मात्रै पुग्ने होइन। यो चाहिँ एकदम पर्यटकीय छ र सबै क्षेत्र, पाटा, पक्षहरूमा यो पुग्छ। कलामा, सौन्दर्यमा, संस्कृतिमा, दर्शनशास्त्रमा, इतिहासमा, होइन, यी सबै विभागहरूसँग यो सम्बन्धित छ भन्नको लागि चाहिँ फेरि ट्राभलिङ फिलोसफीको कुरो गरिएको
जस्तो यहाँले हजुर सर।
भनेको कतै समाजशास्त्रसँग सम्बन्धित भएर आएको छ यो, कतै कवितासँग सम्बन्धित भएर आएको छ, होइन, कतै भवन निर्माणहरूसँग सम्बन्धित भएर आएको छ, कतै संस्कृति निर्माणहरूसँग सम्बन्धित भएर आएको छ, कतै समाज निर्माण भएर सँग सम्बन्धित भएको छ, कतै सिद्धान्त निर्माण, राष्ट्र निर्माण, विचारधारा निर्माणहरूसँग सम्बन्धित भएर आएको छ यो। त्यसकारण यो ट्राभलिङ छ, बुझ्नुभयो भनेको विजयजी?
सर, अब यहाँले इन्द्रेणी गाउँको गाउँ निर्माणको पनि एउटा परिकल्पना अथवा त्यसको पनि कुरा गर्दै आउनुभएको छ। यो इन्द्रेणी गाउँ चाहिँ कस्तो हो अथवा त्यो पनि थोरै जोडौँ न सर यसमा, यो सिद्धान्तभित्रै पर्ने हो होइन अथवा के छ?
यसको एउटा खास परिभाषा इन्द्रेणी गाउँ भनेको चाहिँ एउटा यसको खास परिभाषा यो चाहिँ एउटा सुन्दर समाज, सुन्दर संसारको निर्माण, सकारात्मक तरङ्गको गन्तव्य स्थल हामी सबैले सकारात्मक ढङ्गले सोचेपछि एउटा समाज चाहिँ सुन्दर बन्छ। त्यो सुन्दर समाज, सुन्दर संसार चाहिँ इन्द्रेणी हुन्छ। त्यो भनेको चाहिँ एउटा ठुलो महात्माहरूको बसोबास गर्ने स्थल जस्तो हुन्छ। हाम्रो मानव जीवन चाहिँ त्यतातिर आकर्षित हुँदैछ है भनेर मैले यसलाई इङ्गित सङ्केत गरेको हो। त्यसको ठ्याक्क परिभाषाहरू छ हैन, डकुमेन्टहरूमा हेर्नुभयो भने यसको ट्याक्क परिभाषाहरू छ। मसँग अहिले डकुमेन्टै बोकेर म तयार भइनँ हैन, त्यसमा मैले यसको ट्याक्कै त्यो परिभाषाहरू चाहिँ तपाईँलाई स्वाट्टै यहाँ सुनाउन अहिले सकिनँ। तर मानव जीवन सकारात्मक तर्फ आकर्षित भएर गइरहेको छ, जान्छ। हामी सकारात्मकतर्फ अग्रसर छौँ र हाम्रो यात्रा चाहिँ इन्द्रेणी गाउँतिर सकारात्मकको एउटा उच्चतम बिन्दु हैन भनेको चाहिँ के हो भन्दा त्यो भनेको एउटा इन्द्रेणी गाउँ हो हैन, त्यसको गन्तव्य स्थल पनि त्यहाँनिर छ भनेर यो एउटा सम्पूर्ण समाजलाई चाहिँ सकारात्मकतर्फ आकृष्ट छ। मान्छेहरूको सम्पूर्ण विकासक्रम अथवा मान्छेहरूको सम्पूर्ण एउटा यात्रा भनौँ न, एउटा यसको बाटो अथवा गन्तव्य त्यो चाहिँ उतिर सकारात्मकतिर अग्रसर छ भन्ने एउटा सोच हो। त्यो भनेको मैले भने नि अबको लामो समय मानव जीवन कतातिर जाँदैछ भन्दा लामो समय मानव जीवन हामी हाम्रो कतिपय नकारात्मक कुराहरूबाट विच्छेदित हुँदै छुट्टिँदै हामी सकारात्मकतर्फ अग्रसर भएर गइरहेको छौँ। त्यसकारण यो संसारको अबको संसार भनेको सुन्दर छ। त्यो सुन्दर संसार भनेको चाहिँ इन्द्रेणी गाउँ हो, सकारात्मकहरूको त्यो भेला भएको ठाउँ हो हैन, सकारात्मक मानव जीवनहरूको संसार हो त्यो। हामी त्यतातिर जाँदैछौँ भन्ने सङ्केत हो। मैले भनेको तपाईँले बुझ्नुभयो।
हजुर सर।
मान्छेको आफूभित्र रहेको र समाजभित्र रहेको जुन किसिमको नकारात्मक कुराहरूलाई टुङ्ग्याउँदै हामी जाँदा कहाँनिर पुग्छौँ, त्यो कुराहरू समाप्त हुँदै जाँदा हाम्रा मनका अवरोधहरू, समाजका अवरोधहरू अथवा मानव जीवनका त्यो अवरोधहरू अथवा हाम्रो सामान्य आफ्नो प्रकारको चाहिँ एउटा गुनासो कुण्ठाहरू अथवा सामान्य जीविकाका सामान्य सवालहरू, यी सबैहरू पूर्ण रूपमा अगाडि बढ्दै जाँदा मानव जीवन चाहिँ कहाँ पुग्छ त भन्दा त्यो चाहिँ एउटा उचाइको स्थल, मानव जीवनको सकारात्मकताको एउटा उचाइको स्थल है। यसका विभिन्न आयाम र विभिन्न पाटाहरूको व्याख्या छ। मैले आज तपाईँलाई इन्द्रेणी गाउँको विषयमा यो ढङ्गको यसको स्पिरिटको विषयमा कुरा गर्ने बताएँ।
ठिक छ सर। अब तपाईँहरूले जुन किसिमको अभियान, रङ्गवादको अभियान चलाइरहनु भएको छ, यो त्यो अभियान चलिसके पछाडि त्यसले नेपाली साहित्यमा अथवा नेपाली कविता क्षेत्रमा पारेको प्रभाव चाहिँ के छ सर?
यसले ठ्याक्कै नेपाली साहित्यमा एउटा यही किसिमको देखिने गरी प्रभाव पर्यो भन्न त अब मलाई पनि गाह्रो छ होइन। त्यो यसको एउटा समालोचकीय क्षेत्रबाट त मैले पनि हेरेको छुइनँ। हाम्रो लेख्ने क्रम चाहिँ जारी छ। म तपाईँलाई एउटा कुरा के भन्छु भने हाम्रो लेख्ने क्रम जारी छ, हाम्रो सोच्ने क्रम जारी छ, हाम्रो चाहिँ भन्ने क्रम जारी छ, हामीले दिने क्रमहरू चाहिँ जारी नै छ, त्यो चाहिँ कन्टिन्युस छ। अब यी कुराहरूबाट अब सैद्धान्तिक कुराहरूबाट नै असर र प्रभावहरू पर्ने हो। समाजलाई जोड्ने पनि सैद्धान्तिक कुराले नै हो, समाजलाई भत्काउने पनि सैद्धान्तिक कुराहरूले नै हो, समाजलाई अगाडि बढाउने पनि सैद्धान्तिक कुराहरूले नै हो, समाजलाई यथास्थितिमा राख्ने पनि सैद्धान्तिक कुराहरूले नै हो। भनेको कुनै सिद्धान्तले समाजलाई अगाडि बढाउन प्रेरित गरिरहेको हुन्छ, कुनै सिद्धान्तले समाजलाई अत्यन्त यथास्थितिमा राख्न नै प्रेरित गरिरहेको हुन्छ होइन। त्यसकारण हामी चाहिँ यसलाई अत्यन्तै अगाडि बढाउने होइन, यसका सिद्धान्तको विभिन्न पक्ष पाटाहरूलाई केलाएर यो समाजलाई अगाडि बढाउने हाम्रो जुन प्रयत्न छ, यत्न छ, भन्ने क्रम छ हैन, त्यो दिने क्रम छ, त्यो चाहिँ जारी नै छ। अब हामीलाई थाहा छैन कि समाज हामीतिर फर्केको छ कि छैन, नेपाली साहित्य हामीतिर फर्केको छ कि छैन, हामीले मात्रै एकहोरो भनिरहेको छौँ कि अथवा हामीले मात्रै भन्ने क्रम जारी राखेका छौँ भन्ने कुरा के छ, यसको स्थिति चाहिँ मैले चाहिँ हेरेको छैन। तर हामीले दिने क्रम, भन्ने क्रम, बुझाउने क्रम हैन, अप्रत्यक्ष पनि असर समाजलाई हुनु हुँदैन। मान्छेको स्वतन्त्रताहरूका प्रति, आफ्ना स्वतन्त्रताहरूका प्रति अगाडि बढ्दा अप्रत्यक्ष असर पनि समाजलाई पर्नुहुन्न, प्रत्यक्ष असर त यस्तो। हेलो हेलो, ए यहाँ के भएर म त फेरि पुरै गयो कि, ठिक छ भन्ने कुरामा चाहिँ हामी ध्यान दिएका छौँ।
हजुर सर, सुन्दैछु।
म यो के भयो कि यहाँ अलिकति यहाँ मिलाउँदैछु, कहाँ कहाँ कहाँबाट के के साथीहरूले म्यासेज गरेको थियो त्यसलाई यसो लु भन्नुहोस् त, तपाईँले त्यहाँबाट केही भन्दै गर्नु।
तपाईँको भिडियो हराइरहेको,
यो के भयो यसो म मिलाउँदैछु, फेरि हेर्नुहोस्, फेरि अन गर्दैछु यो।
तपाईँको भिडियो हराइ, तपाईँ फेरि जोडिन सक्नुहुन्छ। हजुर सर। कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज भने हामी 90औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। र आजको हाम्रो बसाइमा कवि धर्मेन्द्र नेम्बाङज्यू हुनुहुन्छ, ललितपुरबाट हामीसँग जोडिनु भएको छ। थोरै प्राविधिक कठिनाइले गर्दाखेरि उहाँलाई सर एकचोटि लिभ भएर फेरि जोडिनका लागि मैले आग्रह गरेँ सर। हेलो
जी जी जी,
सरले एकचोटि फेरि लिभ भएर फेरि त्यही लिङ्कबाट जोडिनु भयो भने सजिलो हुने थियो सर। हजुर सर, सुन्दै हुन्छ? हेलो सर, मलाई सुन्दै हुन्छ?
सुन्नुभयो? हेलो,
सर सुन्दै हुन्छ मलाई?
हजुर सुन्दैछु।
हामी थोरै क्षमा प्रार्थी छौँ यो प्राविधिक समस्या आएकोमा। सर अब थोरै त्यसमा केही जोड्नु थियो भने जोड्नु, फेरि तर म अर्को कुरा जोड्नेछु सर।
ठिकै छ। अब हामी सबैले पनि यो मानव जीवनलाई नै कसरी सम्पन्न बनाउने भन्ने विषयमा नै सोच्ने हो होइन। कहिलेकाहीँ अब वैयक्तिक सोचाइहरू कहिलेकाहीँ वैयक्तिक हुन्छ, एउटा व्यक्तिगत रूपमा पनि मान्छे एउटा संस्था नै हो, सामाजिक रूपमा पनि यसलाई सोच्नुपर्ने हुन्छ, सामूहिक रूपमा पनि सोच्नुपर्ने हुन्छ, कहिलेकाहीँ देशीय रूपमा पनि सोच्नुपर्ने हुन्छ र कहिलेकाहीँ विश्वजनीन रूपमा पनि सोच्नुपर्ने हुन्छ। त्यसकारण यसको आयामहरू धेरै हुन्छन्। यी आयामहरूमा हामीले काम गरेको छौँ जस्तो लाग्छ सैद्धान्तिक रूपमा। म यो कुरा चाहिँ अहिले भन्न चाहन्छु।
हुन्छ सर, अब म थोरै यहाँको लेखनसँग जोडिएको र यहाँको भनाइसँग जोडिएको थोरै मैले प्रसङ्ग जोड्न चाहेँ। जस्तो यहाँले चाहिँ अभिव्यक्तिको माध्यम खोज्दै जाँदाखेरि म चाहिँ साहित्य लेखनमा आइपुगेको हो भन्ने खालको कुरा गर्नुभएको थियो। मैले जोड्न चाहेको कुरा चाहिँ अभिव्यक्ति साहित्य चाहिँ कति सजिलो माध्यम रहेछ आफ्नो कुरा राख्नका लागि चाहिँ कति सजिलो माध्यम हो, त्यो थोरै जोडौँ न सर।
अब यस्तो अभिव्यक्ति मुख्य गरी अब हामीले गर्नुपर्ने, तपाईँले प्रश्न एकचोटि मलाई गरिदिनुहोस् त।
अभिव्यक्तिको माध्यम खोज्दै गर्दै गर्दाखेरि म चाहिँ साहित्य लेखनमा आइपुगेको हो भन्ने भन्दाखेरि चाहिँ त्यो साहित्य चाहिँ कति सजिलो माध्यम हो भन्ने कुरा हो।
साहित्य अभिव्यक्तिको लागि त एउटा राम्रो माध्यम हो होइन, आफ्ना कुराहरू भन्न सकिने ठाउँ हो, आफ्ना कुराहरू भन्न राख्न सकिने ठाउँ हो, आफ्ना कुराहरूलाई स्क्रिप्चुअलाइजेसन गर्न सकिने ठाउँ अब लिटरेचर नै हो। त्यही मार्फत आफ्ना कुराहरू दिनुपर्ने हुन्छ, आफ्ना कुराहरू त्यही मार्फत नै राख्नुपर्ने हुन्छ। यसै अन्तर्गत नै अभिव्यक्तिकै लागि, अभिव्यक्ति भनेको आफूलाई प्रस्तुत गर्न र आफ्ना कुरा प्रस्तुत गर्न कविता मार्फत पनि हामीले काम गर्यौँ अथवा अन्य विधाहरू मार्फत पनि काम गर्यौँ। त्यो चाहिँ के हो भने त्यो विधाले मागेको एउटा निर्दिष्ट नियमहरू अथवा उसको एउटा परिभाषाहरूभित्रबाट हाम्रा अभिव्यक्तिहरूलाई त्यहाँ राखेर, हाम्रा विचारहरूलाई त्यहाँ राखेर, हैन, हाम्रो विषयहरूलाई त्यहाँ राखेर, विषय भनेको समसामयिक हैन, विषय भनेको अब यो समाजको सँगको आफ्नो धारणाहरू हैन, राष्ट्रसँगको आफ्नो धारणाहरू, निर्माणसँगको आफ्नो धारणाहरू हैन। अब कहीँ कहीँ अब यो विश्वले मान्दै आएको विभिन्न वादहरू, दृष्टिकोणहरू, विचारहरू माथिका आफ्ना धारणाहरू, आफूले छुट्टै भन्नुपर्ने धारणाहरू पनि जो कविता मार्फत पनि अभिव्यक्त गरेर हामीले राखेका छौँ, त्यो एउटा अभिव्यक्ति हो। त्यस बेला कतिपय हामीले कविताकै नियमहरूलाई मानिदिएका पनि छौँ। कतिपय अवस्थामा चाहिँ आफ्नो विचारहरू राख्दा अब कविताका नियमहरू, तत्कालिक कविताका नियमहरू जो छ त्यसमाथि पनि काहीँ काहीँ हाम्रा हस्तक्षेपहरू भएका होलान् हैन, प्रयोगहरू भएका होलान्, कविताले माग्ने प्रयोगहरू पनि हामीले गरेका छौँ होला। तर आफ्ना विचार अभिव्यक्ति र विचारको पक्ष भन्नु खोजेको मैले के हुन्छ भने अब हामीलाई भन्दै आएको, हामीलाई थोपर्दै आएको, हामीलाई भन्दै आएको पक्षहरू छन् नि, विश्वजनीन पक्षहरू जो तपाईँले पनि बुझ्नुभयो, त्यसमाथिको हाम्रो धारणाहरू के के छन् त, कस्तो छन्, स्थानिक धारणाहरू के के छन् हैन, हाम्रो समयको धारणाहरू के के छ त, तपाईँ हामीले भन्दै आएको समयको, हामीले निर्माण गर्दै गरेको दर्शनको धारणा के छ त। मैले भन्नु खोजेको के भने तपाईँलाई हामीले बहुल रङ्गवाद भनिसकेपछि, त्यसको निश्चित परिभाषाहरू आइसकेपछि, त्यसको बाटोहरू मार्गहरू आइसकेपछि त्यसले पुरानो दर्शनहरूसँग के सम्बन्ध राख्यो त, कहाँनिर त्यसले विच्छेदनको माग गर्यो, कहाँनिर सँगसँगै जाने कुरालाई चाहिँ उसले लिएर गयो, यी कुराहरू कहाँ कहाँ छन् त, अथवा त्यो दर्शनले कहाँनिर चाहिँ त्यसो गर्दा यसको सम्बन्धन कस्तो भयो त, कुनसँग कस्तो रह्यो, कस्तो भयो, अथवा त्यो कहाँ देखियो, कहाँ छुटियो त हैन भन्ने कुराहरू पनि हामीले कविताहरू मार्फत, त्यही कथाहरू मार्फत, उपन्यासहरू, नाटकहरू मार्फत, लेखनहरू मार्फत भन्ने क्रम निर्धारण गरेका छौँ। अभिव्यक्ति, त्यसकारण त्यो हाम्रो लागि एउटा सहज अभिव्यक्तिको बाटो कविता भयो अथवा साहित्य भयो, लिटरेचर भयो भन्ने मलाई लाग्छ। तर त्यसले कविता मात्रै पनि नभएको हुन सक्छ, अलिकति कवितालाई तोडमोड गरेको पनि हुन सक्छ। हिजोको कविताहरू कसैले भन्न सक्छ कि विषयले यो हिजोको कविता होइन, कसैले भन्न सक्छ कि प्याटर्नले, फर्म्याटले हिजोको यो कविता होइन, त्यो पनि भन्न सक्छ। तर हामीले त कविताको प्याटर्नहरू र को चेन्जको लागि भन्दा पनि, कविताको नियमहरूको चेन्ज भन्दा पनि हाम्रो लागि ठुलो कुरा त हाम्रो अभिव्यक्ति, हाम्रो यो दार्शनिक अभिव्यक्ति, हाम्रो वैचारिक अभिव्यक्ति चाहिँ कहाँनिर हो त भन्ने कुरोलाई सम्बोधन गर्नु खोज्दा, राख्न खोज्दा त्यो कुराहरू भएको हुन सक्छ कि भन्ने मलाई लाग्यो। यसलाई समालोचकहरूले बेसी हेर्नु।
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 90औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई फेरि पनि म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको बसाइ कार्यक्रमको अन्त्यसम्म रहन्छ भन्ने पनि मैले आशा लिएको छु। हाम्रो कार्यक्रमलाई सेयर पनि गर्दै गर्नुहोला ताकि अन्य प्रिय मनहरूले पनि हामीलाई हेर्न सक्नुहुनेछ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत आउँछौँ र आजको बसाइमा हामीसँग कवि धर्मेन्द्र नेम्बाङज्यू हुनुहुन्छ। हामी कविताको पाटोमा पनि थोरै कुराकानी जोड्न चाहन्छु। सर, मैले अब यो प्रश्न चाहिँ मैले प्राय कविहरूलाई सोध्दै आएको छु, कविताको परिभाषा के हो भनेर भन्नुभन्दा पनि तपाईँको लागि कविता के हो भनेर सोधियो भने चाहिँ जवाब सजिलो होला भनेर मैले चाहिँ प्रायलाई सोध्ने गरेको छु। तपाईँको लागि कविता के हो भन्दाखेरि तपाईँ के भन्नुहुन्छ सर?
अब तपाईँले दुईटा परिभाषा, दुईटा प्रश्न गर्नुभयो। एउटा ठिकै हो, कविता के हो भन्ने कुरा पनि त बुझ्नुपर्छ। कविता के हो भन्ने कुरा नबुझिकन चाहिँ भन्ने कुरा बुझ्नुपर्छ एउटा कुरो। दोस्रो कुरो, मेरो लागि कविता के हो, त्यो पनि अलिक वैयक्तिक छ प्रश्न, ठिकै हो। कविता के हो भन्दा चाहिँ मलाई के लाग्छ भने बिजीजी, मलाई लागेको हो कविता भनेको चाहिँ कथा होइन,
कथा होइन।
उपन्यास होइन, होइन निबन्ध होइन, नाटक होइन, तर यी सबै कुराहरू अलिअलि हुन्। फेरि मैले भनेको विश्वमा जति पनि कविताको परिभाषाहरू आइरहेका छन् ती नै मेरा कविताको परिभाषा हुन्, होइन? मसँग त्योभन्दा छुट्टै परिभाषा त छैन। अनि सम्पूर्ण विधाहरूको अलिअलि स्वरूप चाहिँ कविता हो। कविता शक्तिशाली छ, कविता विश्वजनीन र विश्वयुगीन छ, त्यसकारण बाँचिरहेको छ। अब मेरो लागि कविता के हो भन्नुहुन्छ भने मेरा लागि कविता भनेको चाहिँ एउटा अभिव्यक्तिको माध्यम नै हो। किनभने जति कुरा मैले भन्नुपर्ने हुन्छ मैले त्यो कविता मार्फत भनिरहेको हुन्छु। माध्यम कविता हुन्छ र त्यही माध्यम मार्फत म चाहिँ अभिव्यक्त भइरहेको हुन्छु, म चाहिँ प्रस्तुत भइरहेको हुन्छु। फोरम ब्यानर चाहिँ कविता हुन्छ, त्यो मार्फत म चाहिँ बाँचिरहेको हुन्छु, होइन? त्यसकारण कविता चाहिँ मेरो लागि एउटा वैयक्तिक मित्र जस्तो हो। म चाहिँ अलिकति अब यसको परिभाषा गर्दा कसैले विचार पक्षलाई अत्यन्तै धेरै प्राथमिकता दिएका हुन्छन्। म चाहिँ यसको भावना पक्ष, म चाहिँ मेरो जीवनको अनुभूतिले नै मान्छेको जीवनमा धेरै अंश चाहिँ भावनाको अंश छ भन्नेमा पुगेको छु। भावनाको अंशबाट मात्रै, अंशमा मात्रै विचार पनि उम्रिँदा रहेछ। अथवा विचार भावनाको अंशले मात्रै विचार बनाउन सक्दछ। भावनाको अंश भनेको चाहिँ नदी जस्तो हो, बगिरहेको हुन्छ। विचार भनेको चाहिँ त्यहाँका ढुङ्गाहरू हुन् जो चाहिँ पानीले लगातार त्यसलाई रगडिरहेको हुन्छ, पानीले चाहिँ त्यसलाई बनाइरहेको हुन्छ, पानीले त्यसलाई सेप र आकार दिइरहेको हुन्छ। त्यो भावनालाई सेप र आकार दिन चाहिँ विचार चाहिन्छ, होइन? भावना भनेको चाहिँ विचार निर्माणको एउटा ठुलो शक्ति हो। यही भावना र विचारले बन्ने हुन् कविता भनेको। भावना र विचारलाई चाहिँ कलाको माध्यमबाट अथवा यसलाई सौन्दर्यको माध्यमबाट पठाउने, राख्ने, वर्ने भन्ने आफ्ना कुराहरू हुन्छन्। त्यसलाई शब्दहरूसँग सम्बन्धित भएर शब्दहरूसँग विचारहरू, भावनाहरूलाई मिलाएर लाने भन्ने कुराहरू हुन्छन्। त्यो चाहिँ कविता हो।
तर मेरो लागि चाहिँ अब कविता पूर्ण काव्यिक जीवन चाहिँ मेरो छैन। कविता पनि एउटा क्षेत्र हो, यसले जीवनलाई नै काव्यिक रूपमा बिताउनु भनेर भन्छ। किनभने किन कविता लेखेको त, किन कवि भएको त, त्यस बापत त उसले पनि काव्यिक जीवन चाहिँ बिताउनु पर्छ भनेर भन्छ। कविताले भन्छ त्यो, तपाईँलाई पनि भन्छ, मलाई पनि भन्छ। तपाईँलाई पनि किन भन्छ भने तपाईँ कवि भएपछि तपाईँलाई कविताले के भन्छ भने काव्यिक जीवन बिताउनु पर्यो नि। कवि भन्ने काव्यिक जीवन नबिताउने त तपाईँलाई पनि भन्छ, मलाई पनि भन्छ। तर म चाहिँ मेरो जीवन चाहिँ अलिकति विशृङ्खल टाइपको पनि छ। म चाहिँ पूर्ण अनुभूति कविताको गर्छु गर्दिनँ मलाई थाहा छैन। समाजमा पनि कुदिरहेको हुन्छु, समाजमा हिँडिरहेको हुन्छु, डुलिरहेको हुन्छु, सामाजिक समस्या अभियन्ताको रूपमा काम गरिरहेको हुन्छु, अन्य विषयहरू क्षेत्रहरूमा पनि काम गरिरहेको हुन्छु। काम भनेको फेरि प्रोफेसनल होइन, मेरो प्रोफेसनलिजम चाहिँ केहीमा छैन मेरो है। साथीहरूसँग डुल्ने, उफ्रिने, खट्ने, घुम्ने त्यही प्रकारको कामहरू गरिरहेको। त्यसो गर्दा पूर्ण अनुभूतिका साथ लेख्छु लेख्दिनँ त्यो पनि मलाई थाहा छैन। म सबै शब्दहरूकोलाई पूर्ण न्याय गरिरहेको छु कि छैन, त्यो शब्दहरू चलाइरहेको छु कि छैन त्यो पनि मलाई थाहा छैन। जीवन भनेको पूर्ण आवाज हो कि अथवा शब्दहरू मात्रै हो कि अथवा अभिव्यक्ति मात्रै हो कि अथवा भाषण नारा मात्रै हो कि, यो पनि थाहा चाहिँ छैन मलाई। तर म कवितालाई चाहिँ पूर्ण रूपमा मैले अन्याय गरे पनि, मैले न्याय गरे पनि म आफूलाई कवि चाहिँ भन्छु। म चाहिँ कवि हुँ जस्तो लाग्छ, त्यो फिल चाहिँ छ मलाई फेरि।
जस्तो तपाईँले अघि भन्नुभयो नि अभिव्यक्तिको माध्यम कविता हो भनिरहँदाखेरि अब त्यो अभिव्यक्ति त सम्बन्धित ठाउँमा पुग्नु पर्यो होला, समाजसम्म पुग्नु पर्यो होला। त्यो कविता त्यहाँ पुर्याउँदै गर्दाखेरि चाहिँ त्यो कविता कति सरल हुने, कति कलात्मक हुने, कति काव्यिक हुने अथवा कति क्लिष्ट हुने भन्ने कुरा पनि त रहन्छ होला नि, त्यो पनि थोरै जोडौँ न सर।
होइन, त्यो सही नै कुरा गर्नुभयो तपाईँले। कविता मलाई सरल लेख्ने नै भन्छन्, सरल होइन साथीहरूले भन्थ्यो सहज लेख्ने भन्छन् मलाई। त्यो मैले बोल्दा देशको नक्सा हलिन्छ लेख्दा के भन्थ्यो भने साथीहरूले, तपाईँ चाहिँ नरहँदा चाम्रो बिचबाट लेख्नुहुन्छ है भन्थ्यो साथीहरूले एउटा। अर्को तपाईँ सरल होइन सहज लेख्ने भन्नुहुन्थ्यो, अभिव्यक्ति तपाईँको सहज छ भन्थ्यो क्या, कविता चाहिँ तपाईँको सहज बगेर जान्छ भन्थ्यो, सरल होइन कि सहज भन्थ्यो।
सहज।
अनि त्यहाँ लेख्दा पनि, प्रकाशकले लेख्दा पनि एउटा सहज प्रकृतिको कविता हो भनेर लेखेको छ। अब काहीँ काहीँ बुझाउने क्रममा नयाँ कुरा आउँदा, नयाँ विषयवस्तु आउँदा, नयाँ विषयवस्तु बुझाउनु खोज्दा अलिकति असहज पनि हुन्छ होला होइन, अलिकति अप्ठ्यारो पनि हुन सक्छ होला। तर कवितामा दिने प्रयत्न गर्दा म चाहिँ जहिले पनि सहज बनाउने प्रयत्न चाहिँ गरिरहेको हुन्छु, सहज रूपले अभिव्यक्तिलाई राख्ने प्रयत्नहरू गरिरहेको हुन्छु। तर त्यसो गर्दा मेरो विषय चाहिँ के छ भने फेरि अलिकति नयाँ छ नि, लेखिरहनु, भनिरहनु, गरिरहनु, विषयहरू नयाँ छ, अलिकति शब्द समूहहरू पनि नयाँ नयाँ छन्। केही कुराहरू तपाईँको एउटा घरमा कुनै छोरा जन्मियो भने एउटा त्यस
कार्यक्रम साहित्यवार्ता स्रष्टा र सिर्जनाको आज पनि हामी 90औं श्रृङ्खलाको बसाइमा छौँ। थुप्रै प्रिय मनहरूले हेरेर साथ दिइरहनु भएको छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रममा फेरि पनि म हार्दिक स्वागत गर्न हामीसँग कवि धर्मेन्द्र नेम्बाङज्यू हुनुहुन्छ, तर थोरै प्राविधिक समस्याले गर्दाखेरि उहाँसँग जोडिनलाई कठिनाइ भइरहेको अवस्था छ। तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई कार्यक्रम सेयर गर्दै गरिदिनका लागि पनि मैले अनुरोध गर्न चाहेँ। कविज्यू आज थोरै व्यस्तताले गर्दाखेरि उहाँ बाहिरबाट हामीसँग जोडिनु भएको थियो। उहाँ काम विशेषले बाहिर हुनुहुन्थ्यो र बाहिरबाटै कार्यक्रममा जोडिनु भएको थियो, घर पुग्न नपाइकन। त्यसमा पनि थोरै प्राविधिक समस्या केही हल्लाहरू पनि आइरहेको छ, यसका लागि हामी क्षमा प्रार्थी पनि छौँ। थुप्रै प्रिय मनहरूलाई म फेरि पनि कार्यक्रममा स्वागत गर्न चाहन्छु। उहाँसँग कुराकानी गर्नुपर्ने थुप्रै विषयहरू छन्। उहाँ राजनीतिमा पनि सक्रिय हुनुहुन्छ, विभिन्न सङ्घ संस्थामा पनि आबद्ध भएर लागिरहनु भएको छ। राजनीति र साहित्यका कुराहरू पनि उहाँसँग जोड्नुपर्ने थियो र कविताका कुराहरू पनि, विशेष गरी उहाँ चाहिँ कवितामा पनि अब विशेष सङ्घवादको अभियानले लिएर अगाडि बढ्नु भएको हुँदाखेरि हामी त्यो विषयमा थोरै र कवितासँग पनि अन्य कविताका, नेपाली कविताको अहिलेको अवस्था, अहिलेका चुनौतीहरू पनि विषयमा पनि हामीले कुराकानी गर्ने योजना रहेको थियो। तर उहाँ प्राविधिक कारणले गर्दाखेरि उहाँ बाहिरिनु भएको छ। उहाँलाई फेरि म जोडिनका लागि आग्रह गर्न चाहन्छु। थुप्रै प्रिय मनहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र यसलाई हामी पछि यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसो हुँदा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामीलाई हौसला मिलिरहनेछ। अब थोरै मात्रै कार्यक्रम जोडिन पाएको भए हाम्रो कार्यक्रम सकिने थियो। हामी बेसीमा 1 घन्टा बस्छौँ, कहिलेकाहीँ अपवादमा त्योभन्दा बेसी जान्छ, तर आजको बसाइ हाम्रो 1 घन्टाको रहने थियो। तर सायद नेटको समस्या हुनुपर्छ, कविज्यू हामीसँग जोडिन असफल भइरहनु भएको छ।
डिजे चाहिँ फेरि गएछ हेर्नु न।
ठिक छ सर, हामी फेरि जोडियौँ सर।
हेलो,
हजुर सर,
फेरि जोडिँदैछु म, फेरि जोडिएको, फेरि कहाँ गएको हेर्नु न के
हजुरले त्यही लिङ्कमा जोडिएर हजुरले त्यहाँ अरू दायाँ बायाँ केही नचलाइकन चाहिँ बस्नुपर्ने हुन्छ, त्यहाँ अरू थोक चलाउन थाल्यो भने कुरो बिग्रिन्छ फेरि।
लु बताउ। हुन्छ हुन्छ।
सर अब
अब अघिकैबाट जोडौँ डिजिजी म।
हजुर सर, हुन्छ सर, हुन्छ जोडौँ।
जस्तो अब तपाईँको घरमा एउटा छोरा जन्म्यो या छोरी जन्म्यो, उसको पनि आफ्नो अस्तित्वको लागि उसले यत्न गर्छ, उसको लागि पनि तपाईँले केही प्रारम्भमा केही भाँडाकुँडाहरू चाहिँ छुट्याइदिनु पर्ने हुन्छ, तपाईँले अलिकति चामल थपिदिनु पर्ने हुन्छ, सधैँ पाक्ने भाँडामा अलिकति चामल जन्मेको छोराछोरीको लागि थपिदिनु पर्ने हुन्छ, एउटा भाँडाकुँडाहरू तपाईँले चाहिँ दिनुपर्ने हुन्छ।
आहा। आहा।
पछि उनले अस्तित्वको लागि आफ्नै किसिमको यत्न गर्छ। त्यस्तै अब हामीले भनेको एउटा दार्शनिक वैचारिक रूपमा सोच्दै आएका कुराहरूको पनि उपस्थितिले त्यो किसिमको एउटा अस्तित्वको खोजी चाहिँ गर्छ, काहीँ संवाद गर्नु खोज्छ कुनै विषयवस्तुसँग, कुनै विषयवस्तुलाई छिनाउनु खोज्छ, कुनै विषयवस्तुलाई साथ दिन खोज्छ, कुनै विषयवस्तुलाई नेपालीकरण गर्नु खोज्छ, कुनै विषयवस्तुसँग चाहिँ त्यसले नभेटेको नजोडिएको जस्तो पनि देखाउन सक्छ, कुनै क्षेत्रहरूमा प्रवेश गर्नु खोज्छ। त्यो भनेको त्यो एउटा जीवित हुनु खोज्छ भन्ने, एउटा दर्शनले, ट्राभलिङ दर्शनले एउटा जीवित हुनु खोज्छ। त्यो बेलामा त्यो राख्दा, त्यो कुराहरू राख्दा लिटरेचरमा केही असमञ्जस जस्तो पनि भयो होला अथवा छ होला होइन, तर प्रयत्न चाहिँ एउटा सहज लेख्ने प्रयत्नमा चाहिँ म हुन्छु।
जस्तो अब हाम्रो अहिलेको नेपाली कविताको धार अथवा नेपाली कविता कतातिर गइरहेको छ भनेर केही भन्न सकिने अवस्था छ सर?
यो चाहिँ ठ्याक्कै मलाई यही धारमा गइरहेको छ भन्ने त्यति धेरै महसुस र बोधहरू त छैन, तर अब हरेक लेखन चाहिँ समसामयिक नै हुन्छ। एउटा समयले जे बोक्छ, समयले जे मागिरहेको हुन्छ, समयले जे कुरा चाहिँ भोगिरहेको हुन्छ, मान्छेले त्यो आफ्नो भोगाइ नै लेखिरहेको हुन्छ, एउटा समसामयिकै हुन्छ। मान्छेले अहिले लेख्न थालेका कुराहरू भनेको एउटा उद्दामताका कुराहरू, उदारताका कुराहरू, अब एउटा खुल्लापनका कुराहरू हुन्, एउटा न्यायका, सामाजिक न्यायका कुराहरू हुन्, ठुलो स्वतन्त्रताका कुराहरू, समानताका कुराहरू हुन्, यिनै कुराहरू हुन्, आफ्ना अस्तित्वका कुराहरू हुन्, होइन, आफ्ना पहिचानका कुराहरू हुन्, यिनै कुराहरू हुन्। अहिले मान्छेले कानुनले जे कुराहरू अवरोध गर्यो, हाम्रो स्वतन्त्रताहरूलाई कहाँनिर लगेर रोक्यो, हाम्रो सामाजिक विषयवस्तुहरूलाई कहाँनिर लगेर रोक्यो, कहाँनिर लगेर कुण्ठित बनायो, हाम्रो पूर्ण जीवनलाई कहाँनिर लगेर खोसियो, यिनै कुराहरू हुन्। मैले भनेको हाम्रो पूर्ण जीवनलाई खोज्ने भनेको चाहिँ तपाईँले त्यो एउटा उद्दामता, खुल्ला आकाश खोज्नुहुँदा कतै तपाईँलाई कहीँनिर होइन, तपाईँले त्यो प्राप्त गर्नको लागि कहीँ तपाईँले बार बन्देजहरू अथवा तपाईँले कहीँ त्यस्तो अवरोधहरू देख्नुभयो, भेट्नुभयो भने त्यसलाई चुडाउन भत्काउन प्रयत्न गरेर तपाईँले लेख्नुभयो अथवा यिनै कुराहरू लेख्ने कुराहरू। त्यसकारण हरेक समयको लेखन भनेको समसामयिक नै हुन्छ जस्तो लाग्छ मलाई। मेरो यो ठोकुवा त होइन, किनभने मैले यसलाई एकदमै धेरै ठोकुवा गर्न मिल्दैन होला जस्तो लाग्छ। अब हामीले लेखिरहेको कुराहरू समसामयिक नै होला जस्तो लाग्छ। इतिहास भनेको त भोलि बन्ने हो, मूल्याङ्कन त भोलि हुने हो, यो समय कहाँ गएछ भन्नाले त्यसमा मैले ठ्याक्कै छ भन्न त्यति यसमा ठोकुवा गर्न सकिनँ।
अहिलेको समयमा कवितामा कलम चलाउने कविहरूको चुनौतीको विषय चाहिँ के देख्नुहुन्छ सरले?
अब राज्य पक्षबाटै चुनौती छ भन्ने त मलाई लाग्दैन। अहिले अब खुल्ला एउटा उदार समाजै छ, राज्यले ठ्याक्कै पक्रिने जेल हाल्ने भन्ने किसिमको त मलाई लाग्दैन। समाज पनि अहिले अर्कै चरणमा पुगिसकेको छ, किनभने यो सामाजिक सञ्जालहरूको कारणले गर्दा आफ्नै किसिमको एउटा शक्ति निर्माण गरेर अभिव्यक्तिहरूलाई अगाडि बढाइरहेको छ, आफ्नै किसिमको शक्तिहरू निर्माण गरिरहेको छ। त्यसकारण अहिलेको लेखकहरूको चुनौती भनेको चाहिँ अब समाजलाई कसरी जोडेर दर्बिलो र शक्तिशाली बनाएर लाने, समृद्ध बनाएर लाने, हैन, आर्थिक दृष्टिकोणहरूलाई पनि कसरी लेखनमा समाहित गरेर जाने। जस्तो मूल मेरुदण्ड भनेको चाहिँ राज्यको लागि, आफ्नो लागि सोच्दा, राज्यको लागि, समाजको लागि सोच्दा पनि आर्थिक दृष्टिकोणका कुराहरू पनि सोच्नुपर्छ। नेपालीकरण र नेपालीपनको लागि हाम्रो एउटा राष्ट्रियता छ, त्यो राष्ट्रियताको लागि सोचेर लेखेर अगाडि जाने चाहिँ एक प्रकारको चुनौती हो भन्ने मलाई लाग्छ। अब यो देशीय कुरो भनेको पनि एक प्रकारको के हो भने उग्र राष्ट्रवादी पथ भन्ने चाहिँ अब मलाई अलिकति त्यो चाहिँ कमजोर लाग्छ, किनभने उग्र राष्ट्रवादी पथ अब विश्वमै कमजोर हुँदै गएको हो भन्ने लाग्छ। किनभने हामी नेपालीहरू विश्वभरि छौँ, विश्वभरिको मान्छेहरू नेपालभरि छौँ, तर एउटा त्यसबीचको सानो चुनौती भनेको आफ्नो देश चाहिँ बनाउनु सक्यो। अरूले पत्याउँदो, अरूले देख्दा राम्रो, अरूले देख्दा सुन्दर, अरूको भन्दा शान्तिपूर्ण, अरूको भन्दा कलात्मक, अरूको भन्दा उत्कृष्ट त बनाउनै छ फेरि। त्यसमा पनि लेखकले ध्यान त्यतातिर पनि दिनुपर्छ, हैन? त्योतर्फ पनि पहल र प्रयत्नहरू गर्नुपर्छ। आफ्ना विचारहरू निर्माण गरेर विश्वभरि बेच्न सक्ने शक्तिशाली मानवहरू, शक्तिशाली आदर्श मानवहरूको पनि जन्म हुनुपर्छ यो भूगोलमा। त्यो पनि एउटा लेखकको कर्म भन्ने लाग्छ। अहिलेको चुनौतीहरू भनेका अब नयाँ विषयहरूको अनुसन्धान गर्ने, होइन, अहिलेको अब समसामयिक विषयहरूमाथि बहस गर्ने, विज्ञान प्रविधिको अहिलेको चुनौतीहरूलाई सामना गरेर जान सक्ने, मानवीय संवेदनाहरूलाई बोक्न सक्ने, उचाल्न सक्ने, होइन, हाम्रा भावना र हाम्रा भावुकताहरूलाई बोक्न सक्ने, उचाल्न सक्ने, यो कुराहरू चाहिँ एउटा चुनौतीपूर्ण कुरा हो। किनभने हामीले जुन कुराहरूलाई अहिलेसम्म विचार र दर्शनहरूले बोक्यो, त्यसरी बोक्दा धेरै कुराहरू छेलिएको छ। विचारहरूले हामीलाई जहाँतिर आकृष्ट गरायो त्यसको पछाडि पनि अथवा त्यसले नदेखाएको छेलिएको ठाउँमा पनि एउटा ठुलो समाज, संसार, समूह भएको हुनाले त्यतातिर पनि आकृष्ट भएर आजको लेखनीले काम गर्नुपर्छ र त्यो कुराहरूलाई ल्याएर यो समसामयिक नेपाली समाजहरूमा देखाउनुपर्छ भन्ने लाग्छ।
म अब थोरै प्रसङ्ग बदल्न चाहन्छु, हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। म केही मात्रै प्रसङ्ग, जस्तो यहाँ तपाईँ चाहिँ राजनीतिमा पनि थोरै सक्रिय हुनुहुन्छ र सामाजिक अभियानमा पनि थुप्रै सक्रिय हुनुहुन्छ, त्यो राजनीतिक र साहित्यको अन्तर सम्बन्ध चाहिँ यहाँले कसरी देख्नु भएको छ अथवा कस्तो हुँदो रहेछ?
जेठो कुरो चाहिँ मानव जीवनको पक्षबाट हेर्दा जेठो कुरा चाहिँ साहित्य नै हो, कला नै हो। किनभने साहित्य, कला, सङ्गीत मान्छेको जीवनसँगै जोडिएर जीवनमै बसेर आएको छ, वैयक्तिक कुराहरूसँगै सम्बन्धित छ, यो दैनन्दिनसँग सम्बन्धित छ। तर मेरो लागि जेठो कुरो कविता हो त्यसकारण। तर अब त्यसबाट अलि अगाडि बढेर अब सोसाइटी, समाजको पक्षबाट हेर्ने भने जेठो कुरो फेरि पोलिटिक्स भएर आएको छ, राजनीति भएर आएको छ। किनभने यो समाजलाई सुन्दर बनाउँछु, राम्रो बनाउँछु, त्यसमा लगानी गर्छु, देशको लागि म सेक्रिफाइस गर्छु भन्नको लागि चाहिँ फेरि राजनीतिक सामाजिक जीवन बिताउनु पर्ने हुन्छ। किनभने राज्य निर्माणको प्रमुख अङ्ग भनेको चाहिँ पोलिटिक्स नै हो। राज्यलाई राम्रो बनाउँछु भनेर लाग्ने लड्ने पोलिटिसियनहरूले नै हो। राज्यलाई राम्रो बनाउँछु भनेर जसले प्रतिबद्धता व्यक्त गरेको छ त्यसले यति राम्रो बनाए भनिरहनु पर्दैन, किनभने उसको जीवनै राम्रो बनाउँछु भनेर हिँडेको हो। यति गरे उति गरेर भनिरहनै पर्दैन, किनभने ऊ त्यसमै सम्बन्धित छ। ऊ त्यसमै सम्बन्धित छ भने उसले राम्रो गरेको कुराहरूलाई चाहिँ समाजमा गनिरहनु, त्यो घटाइरहनु पनि पर्दैन। सानो ठाउँमा होस् ठुलो ठाउँमा होस् राज्यको लागि राम्रो गर्छु भनेर हिँड्ने पोलिटिसियनहरूले हो। फेरि राजनीति राज्यको मूल नीति अथवा सबै दर्शनहरूको पनि मूल नीति भनेर भन्छ पोलिटिक्सलाई। त्यो कारण त्यो ठाउँ, त्यो विषय र त्यो क्षेत्र पनि सुध्रिनुपर्छ। त्यो ठाउँ, त्यो विषय, त्यो क्षेत्र, त्यो मूल चाहिँ मुख्य गरी सही हुनुपर्छ। त्यसमा पनि दुईटा कुरा छ, एउटा सिद्धान्त र अर्को अब भनौँ न व्यवहार। यो दुईटाको चाहिँ सम्मिलन हुनुपर्छ। तिनीहरू एक ठाउँमा आउनुपर्छ। तिनीहरूको चाहिँ एउटा ठाउँमा तिनीहरूले भेटघाट गर्नुपर्छ। सिद्धान्त र विचारले एक ठाउँ, व्यवहारले एक ठाउँ भेटघाट गर्यो भने त्यो चाहिँ एउटा सरल जीवन र सरल विचारको बाटोमा त्यो व्यक्तित्व अवतरण हुन्छ। त्यो व्यक्तित्व चाहिँ अलि महात्मातर्फ आकृष्ट हुन्छ। त्यसकारण मेरो आफ्नो जीवनको यसलाई दुई पाटा जस्तो पनि देखिन्छ, दुई पाटा हो भन्न सकिन्छ, तर यो एउटै पाटा पनि हो। किनभने यसलाई मैले सैद्धान्तिकरण पनि गरिसकेको छु। मेरो जीवन काव्यिक हो। मेरो जीवन काव्यिक भएको हुनाले मेरो लेखन कविता हो। मेरो लेखन कविता भएको हुनाले मेरो राजनीति पनि कवितात्मक हो। किनभने राजनीतिमा मैले छुट्टै त्यो आदर्शको स्थापना गर्न खोजेको होइन, कवितात्मक राजनीति, साहित्यिक राजनीति गर्न खोजेको हो। साहित्यिक राजनीति भनेको के भने एउटा साहित्यको एउटा मर्म हुन्छ, जुन समाजलाई बुझ्ने मर्म, त्यसलाई विचार बनाएर प्रस्तुत गरेको हो। समाजलाई देख्ने, समाजलाई बुझ्ने अथवा जीवनलाई बुझ्ने जुन मर्म हुन्छ, त्यो मेरो आँखा, त्यसको दृष्टि चाहिँ कविता नै हो। मैले कविताको मेरो बुझाइलाई नै राजनीतिक बुझाइ बनाएको हो। मलाई लाग्छ काव्यिक बुझाइले मात्रै समाजलाई सुन्दर ढङ्गले अगाडि बढाउन सक्छ। काव्यिक बुझाइले मात्रै सिद्धान्त दर्शनहरूलाई पनि सरल र सहज बनाउन सक्छ। काव्यिक बुझाइले मात्रै मलाई के लाग्छ भने सरल जीवन र सरल विचारको बाटोबाट आफूलाई आत्मसात र रूपान्तरण गर्न सक्छ। काव्यिक बुझाइबाटै आफ्नो जीवनलाई साधन र यो समाजलाई साध्य, मान्छेका खुसीहरूलाई साध्य बनाउने बाटो अपनाउन सक्छ। त्यसकारण मेरो लागि कविता त्यति छुट्टै र राजनीति त्यति छुट्टै होइन। मेरो लागि यसको दूरी ज्यादै नजिक छ। म त्यो प्रयत्न गरिरहेको छु। कविताको माध्यमबाट समाजलाई बुझेको बुझाइलाई र कविता मार्फत यो समाजलाई बनाउनु पर्छ भनेर जुन ढङ्गले सोचिएको छ त्यसलाई नै म कार्यान्वयन गर्न खोजिरहेको हुन्छु। त्यसलाई नै म विषय बनाएर डिल गरिरहेको हुन्छु। त्यसलाई नै म विचार र सिद्धान्त बनाएर भनिरहेको हुन्छु। र नेपाली समाजमा सिद्धान्तको कमी नहोस्, हाम्रो देशमा विचारहरूको कमी नहोस्, विचारहरूलाई हामीले बाहिरबाट मात्रै ल्याएको एउटा आयातित सामानहरू जस्तो मात्रै नबनाउँ। हामीले हाम्रा विचारहरूले उनीहरूलाई संवाद गरौँ, कहाँनिर उनीहरूको स्थान कहाँनिर हो, हाम्रो स्थान कहाँनिर हो, हामीले के थप्ने हो, उनीहरूबाट के लिने हो, हामीले त्यहाँ के थप्ने हो र नेपाली समाजको नेपालीकरण कसरी गर्ने हो भन्ने कुरामा पनि म सोचिरहेको हुन्छु। त्यो मेरो काव्यिक सोचाइ हो। त्यो सुन्दर संसारको परिकल्पना गर्न पनि कविताले नै सिकाएको हो। त्यो मान्छेको स्वतन्त्रता, समानता, स्वायत्तता, एउटा पूर्ण अभिव्यक्ति हैन, सुन्दर संसारहरूको कुरा गर्न पनि हामीलाई कविताले नै सिकाएको हुनाले मेरो राजनीतिक लगानी पनि काव्यिक लगानी हो। यो कुरामा कुनै दुई मत छैन। मैले भन्दा हिचकिचाउनु पर्दैन, मैले हिचकिचाइरहनु पर्दैन। मैले काव्यिक ठाउँमा मात्र होइन, राजनीतिक ठाउँमा भन्ने पनि कुरा त्यही हो। र म अब राजनीतिक रूपमा यति कुरा गरिसकेपछि तपाईँलाई र आम नेपाली समाजलाई चाहिँ के भन्छु भने, राजनीतिक रूपमा लोकतान्त्रिक उज्यालो नेपालको लागि, यो समाज सुन्दर संसारको लागि हामीले मात्र होइन, प्रत्येक नेपालीले सोच्नै पर्छ। मैले पनि सोच्नुपर्छ, प्रत्येक नेपालीले सोच्नुपर्छ, प्रत्येक नेपाली यस कुरामा चेतनशील हुनुपर्छ, प्रत्येक नेपाली जागरुक हुनुपर्छ र प्रत्येक नेपालीले यसलाई अपनाउनुपर्छ। किनभने केन्द्र काठमाडौँ मात्रैले सोच्यो भने पनि हुँदैन, प्रत्येक गाउँले, प्रत्येक घरले, प्रत्येक व्यक्तिले सोच्नुपर्छ। एउटा अङ्ग र इकाइले मात्रै सोचेर हुँदैन, सबै अङ्ग र इकाइले सोच्नुपर्छ र एउटा पाटा र पक्षले मात्रै सोचेर हुँदैन, सबैजनाले सोच्नुपर्छ। एउटा एकीकृत ढङ्गको सोच्ने त्यो तौर तरिका पद्धतिहरू बनाउनु पर्छ। त्यसको लागि यो सोचाइको त्यो पद्धति र अब जीवनको त्यो पद्धतिलाई चाहिँ मैले सर्व अङ्ग सांस्कृतिक क्रान्ति भनेको छु होइन। यसको पनि आफ्नै हुन्छ व्याख्या गर्ने, भन्ने अथवा यसलाई बुझाउने अथवा यसलाई लेखन गर्ने यी कामहरू पनि गरिराखिएको छ। त्यसकारण यी सबै कुराहरूमा मान्छेको काव्यिकताले काम गर्न चाहिँ पर्छ। किनभने राजनीतिक रूपमा काव्यिकता भएन भने आपराधिक पनि हुन सक्छ है। र काव्यिक एउटा मनले मलाई लाग्छ कुनै त्यस्तो असामाजिक, गैर न्यायिक र आपराधिक क्रियाकलापहरू गर्न सक्दैन। तर त्यसलाई फेरि लगेर डेमोक्रेसीसँग जोड्नुपर्छ, त्यसलाई डेमोक्रेटाइजेसन चाहिँ फेरि गर्नुपर्छ। आफ्ना कुराहरूलाई, आफ्ना अन्तर्मनका आवाजहरूलाई डेमोक्रेटाइजेसन गर्नुपर्छ, लोकतान्त्रिकीकरण गर्नुपर्छ। त्यति गरिसकेपछि मलाई के लाग्छ भने त्यति भइसकेपछि चाहिँ त्यो विषयवस्तुहरू अथवा आफ्नो जीवनयापनहरू सामाजिक हुन्छ अथवा समाजको लागि हुन्छ भन्ने कुरा लाग्छ। तपाईँले कविताको कुरा गर्दा गर्दै राजनीतिक कुरा उठाउनुभयो, राजनीतिक कुरा गर्दा गर्दै मैले अलिकति यो कुरालाई मेरो राजनीतिक लगानी काव्यिकदेखि लोकतन्त्रसम्म दुईटै कुरोलाई प्रस्ट्याइदिएको सफाइ जस्तो देख्यो।
पक्कै पनि तपाईँसँग उठाउनु पर्ने विषयहरू अरू थुप्रै छन्, तर आज कार्यक्रमको समय अभावले गर्दाखेरि हामीले थोरै मात्रै प्रसङ्गहरू उठाउन पायौँ जस्तो लागिरहेको छ। जस्तो मैले फेरि अब जाँदा जाँदै एउटा प्रसङ्ग चाहिँ मलाई जोड्न मन लाग्यो, किन जस्तो तपाईँले साहित्य र के अरे राजनीति चाहिँ सँगसँगै अगाडि बढिरहेको छ, यो एउटै पाटो हो भनिरहँदाखेरि कहिलेकाहीँ यस्तो चाहिँ हुन्छ कि हुँदैन, जस्तो तपाईँ राजनीतिमा लागिरहँदाखेरि साहित्य सिर्जनामा त्यसले असर गर्ने, अनि साहित्य सिर्जनामा लागिरहँदाखेरि राजनीतिक अभियानमा त्यसले असर गरेको यस्तो चाहिँ छ कि हुन्छ हुँदैन सर?
त्यो चाहिँ मैले भनेको चाहिँ पूर्ण रूपमा राजनीति चाहिँ कविता गाइडेड छ मैले भन्नु खोजेको अघिको मेरो प्रसङ्ग। अब यसलाई एउटा फ्याकल्टीको रूपमा चाहिँ साहित्यले माग्ने समय, कालखण्ड अथवा विषयहरू राजनीतिमा कुदिरहँदा पूर्ण रूपमा त्यसमा समर्पित हुन सकिँदैन। त्यो नसकिएको कुरो चाहिँ म काव्यिक मान्छे नै साहित्यमा कुदिरहेको छु या राजनीतिमा कुदिरहेको छु भनेर चित्त बुझाउनु पर्ने हुन्छ। अब यता राजनीतिमा पनि कतिपय कुराहरू अब लेखेर प्रष्ट गरेर घोषणापत्रै जस्तो बनाएर पुस्तकै लेखेर समाज यसरी बनाऊ, राष्ट्र यसरी बनाऊ, नेपाल यसरी बनाऊ भन्ने विषयमा मैले पुस्तकहरू दुई चारटै लेखिसकेको छु। हेर्नुहोस्, समाजवादलाई यसरी लैजाउँ, लोकतन्त्रलाई यसरी लैजाउँ, समाजलाई यसरी सुन्दर बनाऊ, हाम्रा आर्थिक दृष्टिकोणहरूलाई यस्तो प्रष्ट गरौँ, नेपाली आर्थिक दृष्टिकोणहरू प्रारम्भ गरौँ, आत्मनिर्भर नेपालहरूलाई निर्माण गरौँ, लगानी त्योतर्फ गरौँ, अनि त्योतर्फ गरेको लगानीले को लामो परिश्रमबाट मिहिनेतबाट देश बनाऊ। हामी अत्तालिएर एकैछिनमा देश बनाइहाल्ने र बनाइहाल्छौँ भनेर गफ पनि नगरौँ र लामो बाटोहरू चाहिँ तय गरौँ जुन नेपालीहरूको लागि सार्थक होस्, देशको लागि सार्थक होस्, उनीहरूको जीवन सार्थक होस् र देशलाई लामो परिश्रम र पसिनाको बाटोबाट कुनै बेला यो देशलाई हामीले एउटा आत्मनिर्भर, स्वाभिमानी अथवा एउटा विकासको मोडल बेच्न सक्ने, विचारको मोडल बेच्न सक्ने शान्तिप्रियहरूको देश यीहरू चाहिँ बनाऊ भन्ने तरिकाले मैले प्रस्ताव मार्फत थुप्रै पुस्तकहरू चाहिँ लेखिसकेको छु। त्यसकारण के छ भने मैले आफूलाई सान्त्वना दिने कुरा चाहिँ के छ भने काव्यिक भएर राजनीतिमा कुदिरहेको हुन्छु, राजनीतिक भएर कवितामा पनि कुदिरहेको हुन्छु। त्यस कारण यसको समन्वय गर्ने प्रयत्न चाहिँ गरि नै रहेको हुन्छु। फेरि राजनीतिक रूपमा तपाईँले अर्को कुरा बुझ्नुपर्ने कुरा छ, फेरि यो पाठकलाई अलमल नगरी म के भन्छु भने राजनीतिक रूपमा मैले कुनै जिम्मेवारी वहन चाहिँ गरेको छुइनँ। सार्वजनिक जीवन, राज्यले दिएको राष्ट्रिय जीवन अथवा राष्ट्रले दिने खास मैले वहन त्यस्तो कुनै पनि पदीय दायित्वहरू वहन गरेको छुइनँ। त्यसकारण मैले आफ्नो जीवन एउटा सामाजिक राजनीतिक भएर समर्पण चाहिँ गरेको छु। मैले मेरो जीवनको सम्पूर्ण समय चाहिँ समाजलाई नै दिएको छु, देशलाई दिएको छु। त्यसको अर्थ के हो भने फेरि मैले चिट नगरी मैले मेरो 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 मनलाई कहीँ पनि सङ्कुचित नबनाइकन यो सम्पूर्ण जीवन म एउटा सचेत भएदेखि आजसम्म देशकै लागि कुदिरहेको छु है। साहित्य पनि साथमा लिएर कुदिरहेको छु, साहित्य मार्फत पनि देशै बनाउने कुरा गरिरहेको छु। तर यो होइन कि फेरि आम पाठकले यो बुझिदिनु भएन कि यिनले धेरै खाइसक्यो, भेटिसक्यो, दुनियाँ गरिसक्यो भन्ने कुरा होइन। तर केही नभेट्दा केस खुल्दा पनि म फेरि सन्तुष्ट चाहिँ छु, किनभने मैले यो देशको लागि गर्नुपर्ने योगदान हो, त्यो पुगेको छैन, त्यो म गर्न तत्पर छु। यति छ दिदीजी मेरो कुरो।
हुन्छ सर, हामी कार्यक्रमको पूर्ण रूपमा अन्त्यमा आइसकेका छौँ। अब मैले केही छुटाएको यहाँलाई केही विशेष भन्नु छ भने भनौँ सर, त्यसपछि हामी कार्यक्रमलाई टुङ्ग्याउनेछौँ।
होइन, तपाईँले बहुत राम्रो कार्यक्रम गर्नुभयो, बहुत सैद्धान्तिक दार्शनिक कुरा गर्नुभयो। तपाईँले यति धेरै कुरा गर्नुहुन्थ्यो भने त म चिटै यहाँ टिपेर आउँथेँ कि। अब हेर्नुहोस्, मैले चिट टिपेर आउनै पाइनँ, बरु मेरो उत्तरहरू धेरै खलबल भयो होला।
बुझिदिने प्रयत्न गरिदिनुको लागि आम म सबै साथीहरूलाई अनुरोध गर्छु। र तपाईँले मेरो विचारमा एउटा धेरै सैद्धान्तिक दार्शनिक प्रश्नहरूले मलाई घेर्नुभयो। तपाईँले यति धेरै मिहिनेत गर्नुहुन्थ्यो भने त म मिहिनेत गर्थेँ, तर म चाहिँ मिहिनेत नगरी आएँ हो हेर्नुहोस्।
हुन्छ सर, हामी फेरि यहाँसँग मैले अघि पनि भने तपाईँसँग उठाउनु पर्ने विषय अरू पनि धेरै थिए, तर समय अभावले गर्दाखेरि आजको बसाइमा यति मात्रै गरौँ। भोलिको दिनमा फेरि हामी कुनै अन्य प्रसङ्गमा जोडिएर हामी यहाँका थप विचारहरू थप प्रश्न रूपमा अझै सुन्ने बाचा गर्दै तपाईँलाई हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ। हाम्रो निमन्त्रणा स्वीकार गरिदिनु भयो, हाम्रो कार्यक्रमलाई एक कदम भए पनि अगाडि बढाउने जुन मौका दिनुभएको छ यहाँप्रति हामी विशेष आभार प्रकट गर्न चाहन्छौँ र तपाईँको लेखन यात्रा अझै सुन्दर ढङ्गले अगाडि बढ्दै जाओस् भनेर शुभकामना पनि व्यक्त गर्दै तपाईँ सम्पूर्ण प्रिय मनहरूलाई म विशेष आभार प्रकट गर्न चाहन्छु। प्रत्यक्ष रूपमा हेरिदिनु भयो, लाइक कमेन्ट सेयर गरिदिनु भयो, तपाईँ प्रिय मनहरूप्रति हामी आभारी रहिरहनेछौँ। तपाईँहरूको उपस्थितिले नै हामीलाई कार्यक्रम गर्ने हौसला मिलिरहेको छ। यो साथ सहयोग आगामी दिनमा पनि यस्तै रहिरहन्छ भन्ने हाम्रो अपेक्षा रहेको छ। र सर के भन्दै हुन्थ्यो?
मेरो पनि सबैजनालाई अब सेवारो छ है भनेर आम पाठकलाई सबै साथीहरूलाई दर्शकहरूलाई।
हुन्छ, लाइभ सकिसके पछाडि हेर्नुहुने र युट्युबमा हेर्नुहुने तपाईँ प्रिय मनहरूप्रति पनि हामी विशेष रूपमा आभार प्रकट गर्न चाहन्छौँ। यस कार्यक्रमलाई तपाईँहरूमाझ पुर्याउनका लागि पर्दा पछाडि बसेर महत्त्वपूर्ण रूपमा भूमिका निर्वाह गर्नुहुने प्राविधिक टिम युनिटलाई पनि म विशेष आभार प्रकट गर्न चाहन्छौँ। हामी हरेक शनिबार नेपाली समय राति 8 बजे साहित्य पोस्टको फेसबुक पेज मार्फत लाइभ आउँछौँ र पछि हामी यसलाई यसैको युट्युब च्यानलमा पनि अपलोड गर्छौँ। त्यसमा हाम्रो पेजलाई लाइक गरिदिनु होला, फलो गरिदिनु होला, साथसाथै युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, ताकि हामीलाई
It's never, ever, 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 ever gonna happen. I don't think so. No, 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 no. Maybe someday you'll have it your way. Maybe someday it'll all work out. Until then, nope, a nope, a nope, a nope, definitely nope, a nope, nope, a nope. Probably never, ever, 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 ever gonna happen. Oh no.
देशका अग्ला भवनसँगै गाउँका कलकल पँधेरीसम्म साहित्यपोस्ट.com साहित्यिक यात्राको साथी।